किसान होइन हो, कहाँ हो? ल बस, आऊ, खुसी पनि आऊ। के छ गोविन्द? ठिक छ, तिम्रो के छ? अनि के छ हालखबर?
लगाएर
व्यापार व्यवसाय कस्तो छ?
ठिकै छ यार, अब दिनभरि त यस्तै हो कि अब हुन्छ।
ए ल निस्केको, मलाई फेरि घर जाने काम पऱ्यो, जहिले पनि त्यस्तै पर्छ।
ए
अब एक दिन भोलि तल सुटिङ छ, त यति गरौँ है। ल निस्के है। ए मेरो फुस्कियो चेस, चियाको चेस भयो, अरू चेस गर्नु त्यस्तै चिया। हे भगवान्, मेरो यस्तै गरी घुम्ने चिया बहिनी कहिले आउला? मैले सरकारी जागिर खाएर स्वाट्ट यसरी स्वाट्ट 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 दायाँ बायाँ गर्ने दिन कहिले आउला? आउँछ कि नआउला? आउँछ, एक दिन त पक्कै आउँछ। त्यो त पढे। Hello, welcome back to my channel, another video. It's me Avinash. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अहिले यति बेला बजेको छ तपाईँहरूको ठ्याक्कै 1 बज्न ला। ट्याक्क बुटो अहिले बिहान खानासाना खाएर बुटोल गएँ। ट्याक्क मलाई केही चिजहरू चाहिएको थियो, त्यो लिएर आएँ। त्यो चिज भनेको त्यो भ्लगिङ गर्दाखेरि लाउने यहाँ उसमा हेलमेटमा अड्काउने क्याप अनि माइक सबै किनेर आइसकेँ म। अब त्यो हेलमेटमा म फिट गरिसकेको छु अनि फिट गरेको छु। एउटा साथीले साह्रै ए होइन भ्लगिङ गर्न कहाँ जाम कहाँ जाम कहाँ जाम कहाँ जाम भइरहेको थिएँ। अनि साथीले मलाई चाहिँ फोन गरेको, नयाँ पसल खोलेका, फोन गरेको आइनस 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 भनिरहेको थियो। ओपनिङमा त गएको थिएँ, तर आज चाहिँ म त साथीको पसलतिर निस्किँदैछु। साथीलाई फोन पनि गरेँ होइन, सरप्राइज दिँदैछु। त म साथीको घर आएँ, बाटोको भिडियो देखाउँछु भनेको देखा माइक चलाउनु नजानेर अब उसमा स्मार्टफोनमा किप्परले फाल्दो के यार। अनि त्यसपछि मोटो भ्लग गर्दै गर्दै आएको, अब त्यो के के जाति गराउनु पर्ने रहेछ, जाति साथी गराउनु जाने एउटा भिडियोमा आवाजै छैन। अब जाँदाको गर्छु म, फर्किँदाको। अनि उहाँ सुदीप दाई व्यस्त हुनुहुन्छ। दाई हात मिलाउनुहोस् न भाइसित यार। दाई यहाँ भाइ भेट्न आयो यार, उहाँ टाढादेखि यार। चस्मा लगाएर हाम्रो दाई ह्यान्डसम, यता मेरो साथी के छ राजा?
ठिक छ अविनाश सर, के छ तपाईँको खबर?
मेरो ठिक छ यार, यो बन्द गर्न पर्ने भयो सिसा सिसा।
सिसा बन्द गर्नु।
तर अनि चाहिँ नि फोटो खिच्न पऱ्यो भने, भिडियो खिच्न पऱ्यो भने फर्स्ट टिकट बजारमा कहाँदेखि भन्दा बुटोलभरि अलराउन्डर बुटोल नेपालै हानिदिने होइन। हामी सक्ने ठाउँसम्म जानेछौँ। यी टक्क हेर्नु माला फ्रेमहरू यहाँ टक्क ढकमक्क छन्। यी आफ्नै फोटो झल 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 बोलिएको छ। यी सबका सामानहरू सजाएर राखेका छन्। जे होस् प्रगति गरेका छन्। मैले प्रगति गर्न नसकेँ, साथीले प्रगति गर्दा म एकदम I'm happy.
तिमीले नि गरिरहेको नि प्रगति।
मैले के प्रगति गर्ने हो?
यो आनन्द घुमेको छ यो सर, ल यो के जाति हालेको छ, यो के हो, यो के जाति भन्छ यसलाई?
यसलाई के भन्छ, गोप्रो किन्न सकिएन के अरे। अब गोप्रो ए हेर्नु यी मोटो भ्लग गर्ने भनेर पुरा सेटिङ गरेर आएको। अनि त्यसपछि हाम्रो भेट्नमा अनि यसो हुन्छ नि, साथी आउनु यसो चिया सिया अर्डर गर्ने मैले भन्नु त।
आउनु बित्तिकै बाटैबाट यस्तरी चिया लौ भन्ने क्या अब यार।
अनि आउँदा आउँदै त्यसो
कि त फोन गरेर भए हुन्थ्यो, मैले बाटैमा यस्तरी चिया लिएर बस्थेँ।
म सरप्राइज दिन आएको नि त, तर सरप्राइज चकना चुरै भयो, खत्तमै भयो, छ्या बेइज्जत भयो यार मेरो त यार, अन्तर्राष्ट्रिय बेइज्जत भयो। अनि ऊ क्यामेरा हाम्रो त्यहाँ छ सुदीप दाई। अनि कोरियन पढ्न पऱ्यो भने सम्पर्क गर्नु होला है त। दाई किन पुरा रिसाएर बसिरहनु भएको?
पेपर बनाउँदैछु।
ए कतिजना पास भयो अहिलेको ग्रुपमा?
चारजना।
चारजना। कति लट थियो अहिले?
कस्तो लट?
कतिजनाले देख्यो अहिलेको लटमा भन्नु हजुरको?
10जना।
10जना, चारजना। बधाई छ दाइले पनि अब प्रगति गर्दै हुनुहुन्छ। हामीले प्रगति गर्न सकिएन जिन्दगी, अब के गर्छ अब। जेस दाइ
के यस्तो किनेको है, के झोला त राम्रो बोकेको मलाई के थाहा
यो त काठमाडौँ किनेको झोला हो, गिफ्ट छ यो
छ भने अर्को
कपडाको
होइन, त्यस्तो एउटा चेनवाला खालको तर त्यहाँ
लेदरकै। ए अनि हामीलाई यो झोला बहुत काम लाग्छ कि बिएससी खिच्ने ब्याट्री हाल्नु। अनि अरू के छ त नयाँ नौलो?
नयाँ केही छैन, यसो यसो गर बाटो हेर यस्तै हो।
व्यापार कस्तो हो? कतिको छ त व्यापार?
छैन अहिले खासै।
ए हो, यहाँ चिया खान पाइन्छ पाइन्न?
पाइन्छ कि खाने हो यार।
हो, मलाई अलि लोभी थियो क्या। ललिपप त पाइन्न।
यही त पाइन्छ। साउनमा के बोलेको तिमी?
साउन आएको साउन धेरै मासु खाने।
हाँस के भयो खै?
हाँसमा रित्तियो सबै।
रित्तियो।
अँ, राता कुखुरा हालेको छु फेरि।
सानै हो।
अँ, यत्रो यत्रो। अब एक दिन चाहिँ अब मेरो भाग्यले साथ दिएर, भगवान्ले साथ दियो भने, च्यानल मोनिटाइज भयो भने चाहिँ केही गरौँला भन्ने सोच छ। दाइ फेरि पुरा फुर्सदै छैन क्या। अब चिया मगाउने, चिया खाने त्यसो। ए मेरो फुस्कियो। चेस, चियाको चेस भयो। अरू चेस गर्नु त्यस्तै चिया। भैँसीले पानी मिठो हो नि। बल्ल बल्ल चिया खुवायो यार, जबरजस्ती यार।
के खानु?
अब सुदीप दाइसित त के कुरा गर्नु, अब चिया गफ गर्न भन्दै आएको, चिया गफ गर्न पाइनु भयो। टिचर जस्तो मान्छे, अब हामीलाई त अब कहाँ
गफ गर न यार, म फेरि
फुटी आँखाले नि हेर्नुहुन्न होला यार।
भ्याइसक्यो के त्यहाँ?
सुदीप दाईको पनि मेरो जस्तै बानी रहेछ यार। यता हेर्नु नि सुदीप दाई, यता। म पनि यार पछि के अरे भिडियो एडिट गर्ने बेला देख्छु कि खालि यसरी बोल्दो रहेछु कि खालि होइन, पछि भिडियो एडिट गर्ने बेला देख्छु कि। घरको चिया मिठो कि यहाँको? हँ?
खै पैसा परेर होला नि, यहीँको मिठो मान्छे नि म त।
हेर है सन्जु के भन्दै खाने यहाँ। सन्जुले हेर्छिन् कि भिडियो?
पैसा परेको मिठो हुनु परेन।
अझ भाउजू कहाँ जानु दाइ? भाउजूलाई नदेखेको थुप्रो भयो यार मैले। तिमीले हेर भैँसीलाई कुरो खा, भैँसीले कुरो खाएको भ्याइ भ्याइ चिया यार बसी भ्याइ। को छिटो खान्छौ यार? तिनीहरू भात लास्ट ढिलो खान्छन्। तर सुनिल र म बिहा खिच्न हिँड्ने नि एउटा कुरो मिल्दैन कि। के भन न, के होला भन त, भन न के हो?
खै के हो के हो म।
हाम्रो खानेकुरामा माहौलै मिल्दैन है। रोस्न खायो नि धेरै भयो यार, चाँडो चाँडो बिहा लगाउन आएर बोलायो।
अन्त बिहा खिच्नु म नि छुट्टी गर्ने नियत भइसक्यो, दुईटाको रुपियाँ पढाउनु पर्यो बिहामा।
के अरे दाइ?
मासु खाने नि।
मासु खाने भन्दा के अरे पढाउनु भन्दा मासु खाने हिँड्ने।
होमवर्क दिने के भोलि बिहा खिच्नु।
अँ, भोलि बिहा खिच्नु नि ल, होमवर्क यति घोकेर हो, छुट्टी भोलि पर्सि परीक्षा हो, होमवर्क गर्ने। बङ्गलादेशको प्रधानमन्त्रीलाई त लखट्दैछन् नि, हाम्रा देशको प्रधानमन्त्रीलाई लखेट्नु पर्ने यार।
नेपालका त सक्दैन।
प्रिन्टको 10 रुपियाँ।
नेपालीमा त्यत्रो मुटु त छैन त्यहाँका केटाहरूको त।
अनि विद्यार्थीले लखेट्नु भनेको सानो कुरा हो यार।
त्यही त नि, त्यति मुटु हिम्मत भएको नेपाली कोही छैन नि भन्न खोजेको मैले।
तिमी छौ नि यार,
म एक्लै गएर भयो।
तर मान्छे ह्यान्डसम भएपछि त्यसै ह्यान्डसम आउने रहेछ कि यार। राम्रो पनि घर आउन त्यस्तो पर्दो रहेछ नि यार यहाँ गाडीको यार।
अनि
घर त टिप परिन
यो त के भन्ने, म शब्दै छैन मसँग अब तिमीलाई सम्झाउने यहाँ।
हो। सुटिङ गर्ने होइन
सुटिङ भयो।
सुधा, सुटिङ गर्ने होइन?
गर्ने हो।
के को चौका दाउको
यो शनिबार सुटिङ छ।
मेरो
हाम्रो त वरिष्ठ कलाकारलाई
भयो। मलाई हेपेर मलाई बोलाउनु पनि छोड्यो भएछ भने ठिक छ, नबोलाउ।
तिमीलाई हेपेको होइन, तिमी झन् ठुला कलाकार, पैसा दिएर ल्याउनु पऱ्यो तिमीलाई अब।
झन् हुने खाने भयो।
नाटक नगर के मसित, बुझ्यौ नि? हजुर।
50,000, 40,000, 1 लाख भन्न भ्याउँछौ तिमीले अब।
कहिले भने मैले 1 लाख, मैले कहिले पैसा, मलाई पैसा ल्याऊ भने हो मैले भनेको छु।
ए
मैले कहिले भनेको छु मलाई पैसा ल्याऊ भनेर?
पहिला त भनेन, अब त खतरै कलाकार भयो नि त तिमी।
म के खतरा कलाकार भएँ?
त्यत्रो कति कति भ्युज जाने त टक्क।
भ्यू जाँदैमा भाइरल भएको त मेरो यति युट्युब उठिसक्थ्यो मेरो।
भ्युज गएर त अनि भाइरल।
तर होइन यार, धेरै मान्छेले गर्छन् यार। अस्ति बाबुको स्कुल गएकोमा ताना ताना रे झोले नामै बिगारिदिइसक्यो मेरो, झोले भन्छन्। ठिक छ, मायाले बोलाएको भने खुसी छु म। ए हुकुमको चौका भन्नु त एकचोटि।
के?
के अरे तिम्रो नाम त्यसमा?
एकछिन
एकछिन कि ऊ के अरे सिद्धार्थ कि सिद्धान्त कि के अरे तिमी त दुबई गए,
तिमी त 50 टेक खान्छ अस्ति यार, मैले 50 टेक खाएँ, बेइज्जत भयो दाइ।
दुबई गयो नि तिमी।
अस्तिपल्ट पनि मैले 50 चेक खाएको
केमा?
त्यही सागरसँग।
पिट्न त पिटेनन् सारले,
पिट्दैन काममा बहुत पेल्छ ऊ एकदम काममा चाहिँ जति सक्दो राम्रो गर भन्ने, त्यस्तो गाली गर्नु के गाली गर्नु यार। हाम्रो चाउमिन अर्डर गरेको होइन। ओ चाउमिन छिटो आउनु न सुनिल, रौ न एकचोटि।
सधैँ त रुवाएको छु नि, कस्तो एकचोटि दुईचोटि
अविनाशजीको च्यानललाई सब्सक्राइब गरेर धेरैभन्दा धेरै सेयर गरिदिनु होला। जसले धेरै सेयर गर्छ त्यसलाई हामी एक दिन चाउमिन खुवाउनेछौँ। तर धेरैभन्दा धेरै धेरै सेयर गरेको प्रुफसहित हामीलाई सम्पर्क गर्नुपर्नेछ। हामीले धेरै सेयर गरिदिएर अनि मैले चाहिँ 50वटा सब्सक्राइबर थप्दै बापत यो चाउमिन खाइरहेको छु है। धन्यवाद अविनाशजी।
अब चाहिँ हाम्रो दाइले भनेको केही होइन, सब्सक्राइब गर्नुहोस्, माया गर्नुहोस्। तपाईँहरूले माया गर्नुभयो भने चाहिँ अझै पनि राम्रा राम्रा भिडियोहरू आउनेछन्। तर तपाईँहरूले माया गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। तर अब आज चाहिँ यसो दाइसँग अनि सुनिलसँग भेट्न पाएको धेरै भएको थियो, त्यही भएर यसो भेटेर आज चाहिँ नास्ता चिया खाइसक्यौँ, नास्ता पनि खाने तयारीमा छौँ। यो सब सुदीप दाईको पार्टी के अरे पसलको पार्टी खाँदैछौँ। हामीले धेरै महँगो पार्टी खान सक्दैनौँ, हामीले सस्तो सस्तो पार्टी खाने हो। कुनै दिन भाग्यले साथ दिएछ, अब माथि पुगेछ भने अब खाम्ला हामीले पनि महँगा महँगा चिज होइन, कुखुरा लेग पिस जे पनि खाइन्छ, जे पनि भनेर खाइन्न फेरि। अब हामीले दारू पानी खाइँदैन फेरि, जे पनि भन्दा ल क्वाप्प चलाउन छोड्यो, दाँत छैन के के यता हेर न, दाँत नभएर यता खुर्लुक खुर्लुक यसरी उसले खान्छ नि त भए फेरि भिडियो।
के अब बुढाबुढीले
होइन यो मैले ठ्याक्कै नाम टिकाएर हो नि त, भिडियो हेरेर मलाई मार्न आउँछ नि, त्यही भएर दाँत नभएको गर्छ नि।
बुढाबुढीले
अब मेरो चाउमिन चाहिँ यहाँ छ, तर पिरो भए चाहिँ खासै म
छैन त्यो
चटनी पिरो होइन, म फेरि दाहिने हातले खान जान्दैन कि, सबभन्दा दुःखको कुरो यार। भात मात्र दाहिनेले खान्छु, काम मेरो सब देब्रे खान्छु, चम्चा चलाउनु पनि जान्दैन कि दाहिने हातले, प्यार नि। अब
मिठो मेरो पनि त्यही हो, सेम।
भात खाने त दाहिनेले जो होइन, अरू अब यो चमच चलाउनु पनि जान्दैन कि, मलाई लाज लाग्छ। ससुराली गएर कहिले नास्ता खाँदा पनि दायाँ बायाँ हेर्छु कि, ए दायाँ बायाँ हेर्छन् कि भनेर बिहामा गएर अब चल्छ देब्रे हात के हेर्नु, अब त्यो हेरे हेर्छन् कि हाले खै। दाइको खाइ चाहिँ फास्ट छ क्या।
बिहामा त खाइयो देब्रे हातले।
मैले पनि त खाएँ नि बिहाको दिन देब्रे हातले,
चम्चाले खानु त के भयो त्यो
अनि सोध्छ नि त मान्छे फेरि यस्तो पनि समात्छ नि मान्छेले, कसरी यसरी पछि एकछिन साथीले बस्ने भनेर ऊ गरिरहेका थिए, किनभने मलाई फेरि घर अब घर गएर मेरो कामहरू छ।
हातैले खानु के भयो?
म अङ्कलकोमा पनि अहिले बसिनँ, किनकि अङ्कलले के छ गोविन्द ठिक छ, तिम्रो के छ
ए मोबाइल लगाएर रहेछ त।
अनि के छ हालखबर, व्यापार व्यवसाय कस्तो छ?
ठिकै छ र, अब दिनभरि त यस्तै हो कि अब हुन्छ
ए ल निस्केको, मलाई फेरि घर जाने काम पऱ्यो, जहिले पनि त्यस्तै पर्छ।
के आत्तिन्छ यार।
अब एक दिन भोलि तल सुटिङ छ, त्यति उ गरौँ है। ल निस्के है। अगाडि यस्तो टर्निङ बाटो छ, यहाँ तपाईँहरूको बाटो नि देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो टर्निङ छ कि यहाँ बाटो होइन हेर्नु। अनि यहाँ यस्तो हाँसोहरूले झुक्क्याउँछन्, अझ बिहान हिँड्दाखेरि त लास्टै यो हेर्नु, यो टर्निङहरू हेर्नु, यस्तो टर्निङ छ यहाँ। अनि हाँस कुखुरा बिहान बिहान अब यस्तो बाटोमा निस्किन्छन् नि आम्मा, यस्तो झुक्क्याइन्छन् नि। म एकचोटि परेको छु यस्तो नराम्रोसँग हेर्नु, यतिले के एउटा एक अम्लीले बच्या हो के त्यो, उता सर आयो त हाँस झ्याप्प आएर, अनि त म त्यस्तो डिस हाने एकैचोटि, अनि त्यसपछि धन्न त्यो हाने भए त अनि हाँसको पनि पैसा तिर्न पर्थ्यो। यो बाटो फेरि यहाँ लास्टै छ अगाडि, हेर्नु त पानी आएर यो बाटो जमेर सबै। अब कसले बनाउनु यो बाटो, अब बनाए पनि यसो टालटुल पार्छन् अनि छोडिदिन्छन्। के गर्नु, हामीले दुःख पाउने हामीले नै हो, अरूलाई त के मतलब भयो। चाहे हाम्रो गाडी बिग्रियोस्, चाहे हामी राति हिँड्दाखेरि लोटेर गुल्ट्यौँ, कसलाई के मतलब छ र? दुःख पाउने त हामी आफै हो, अरूले होइन कि दुःख पाउने।
हो, यस्तो कार पनि किन्ने हो मैले, किन्छु कुनै दिन भाग्यले साथ दिएछ भने। ईशान होइन हो, कहाँ हो?
स्कुलबाट आएको के जाऊ बस्नु मात्रै।
ल बस, आऊ खुसी पनि आऊ। बाटो बाटो लड्दैछ हो खुसी।
अस्ति उता त्यो ढुङ्गाबाट नहेर नहेर त हामीलाई देख्ने के भनेर भनेको।
स्कुलमा पनि किरा मार्छ क्या ईशानले? म चाहिँ के गफ गर्दै आएको थिएँ, यहाँ बहिनी एउटा भेटेँ यसो घरसम्म, त्यही घरतिमको बहिनी, अनि यो एउटा हाम्रो छुचो ईशान छ त्यसलाई पनि भेटेँ। भेटेर अब ट्याक्क बाइकमा हालेर लिएर जाँदैछु। अनि सायद त्यही हो साथीहरू, अब जति भने पनि त्यही हो, जति गरे पनि त्यही हो होइन। यो कुकुर होइन, त्यही हो। म अब लगभग घर आइसकेँ। अब यहाँ बहिनीलाई झार्छु यहाँ। ऊ त पोखरेल ढुङ्गा लगाएको घर चाहिँ मेरो हो। ऊ झऱ्यो खुसी, ईशानको झोला देऊ। ए ल। अनि म चाहिँ फाइनली घर आइसकेँ। अनि ईशान बाटो बाटो हिँड्दाखेरि त्यसरी हिँड्ने हो। ल झर ईशान, त्यसरी हिँड्नु है, भाग्यो। म चाहिँ घर आइसकेँ। अब आजको भ्लग चाहिँ यति नै हुन्छ। के कस्तो लाग्यो लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु होला। अब फेरि आजको भिडियोको प्रतिक्रिया हेरेर म त्यही अनुसार भिडियो बनाउने छु। अब फेरि भोलि न्यू भिडियो लिएर म उपस्थित हुनेछु। त्यतिन्जेलका लागि म पनि बिदा हुन्छु। Bye bye.